रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले आगो, कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
नानी, तपाईँले भने जस्तो असल भाउजू, असल श्रीमती अनि असल बुहारी बन्न सके सकिन त्यो थाहा छैन। मैले त आफ्नो विवेकले जे देख्यो त्यति मात्र गरेकी हुँ। मेरो लागि घर, परिवार अनि कर्तव्य ठुलो कुरा हो नानी। मैले मेरा मामा माइजूबाट सिकेको कुरा यिनै हुन् नानी। परिवारभित्र माया, प्रेम, स्नेह, सद्भाव र कर्तव्यको पालना गरियो भने परिवार कहिल्यै टुट्दैन अनि कहिल्यै फुट्दैन पनि।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफूलाई जन्म दिने आमा र आफू जन्मिएको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ र देशलाई आपत्ति आइपर्दा, विपद आइपर्दा मार्न पनि तयार हुनुपर्छ र मर्न पनि तयार हुनुपर्छ।
सुध्रिनका लागि त मान्छे बिग्रनुपर्छ। म बिग्रिएकी छैन। तपाईँले भने जस्तो म बिग्रिएकी छैन। आचरणको कुरा गर्दा र कुनै पनि कुरा बोल्दा विचार पुर्याएर बोल्नुहोला। अहिले हाम्रो घर समस्या नै समस्याले जेलिएको छ, त्यसैले म मौन बसेकी छु। प्लिज मेरो मौनताको गलत फाइदा नलिनुहोला। मलाई मेरो बाउन्ड्री राम्रोसँग थाहा छ।
ए, तिमीलाई आफ्नो बाउन्ड्री थाहा छ होइन? थाहा छ होइन? ओके ओके, त्यही बाउन्ड्रीको आडमा आफ्नो बाउन्ड्री नाघ्ने कोसिस नगर मान्छे। अरू मलाई केही थाहा छैन। It's enough.
दाइ सरी, सरी भाउजू। तपाईँहरू बीच अहिले यो के कुरा भइरहेको छ मैले त केही पनि बुझ्न सकिनँ। अचानक के भइरहेको छ तपाईँहरू बीच?
अचानक होइन भाइ, यो धेरै पहिलादेखिको नाटक हो, धेरै पहिलादेखिको नाटक, अचानक होइन।
के भन्नुभएको दाइ? कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ? को हो यो सन्जु भनेको? अचानक यो सब कुरा के भन्दै हुनुहुन्छ दाइ तपाईँ? यो बाउन्ड्री, झगडा, यो सब के हुँदैछ?
लोग्ने मान्छे हो तपाईँको दाई पनि। कहीँ न कहीँ, कतै न कतै पुरुष विष ओकलिन्छ।
मासी सुन्यौ मलाई? अह, केही पनि सुनेको छैन। हे, ध्यान दिएर सुन्न बादर्नी। आँखा चिल्लो गरेर ध्यान दिएर सुन। काली बादर्नी, काली बादर्नी, काली बादर्नी।
ल अब भन, के छ हालखबर? कहाँ बस्छौ, के गर्छौ, कतिको बिजी छौ? अनि घरमा सबैजना सन्चै त हुनुहुन्छ होला नि, होइन? अनि यतिका वर्षपछि तिमीलाई कसरी याद आयो मेरो?
मेरो पछाडि परपुरुषसँग भेट गर्न थाल्यो होइन? रेस्टुरेन्टमा जान थाल्यो होइन? तिमी कुन बेला कहाँ गयौ, के गर्यौ, हरेक कुराको डिटेल छ मसँग। कस्तो साथी? किन नजिक हुन चाहन्छ तिमीसँग हो? किन सहयोगी बन्दैछ तिम्रो लागि हो? हेर मानसी, कुनै पनि विवाहित महिलाको पुरुष साथी हुँदैन। साथी बन्न सक्छ त केवल उसको श्रीमान, मात्र श्रीमान।
के थाहा हामीले उहाँहरू बीचको यो समस्याको समाधान निकाल्न पो सक्छौँ कि?
तँलाई के लाग्छ भाइ, यसमा गल्ती कसको हो जस्तो लाग्छ?
कसरी भनौँ दिदी, गल्ती कसको भनेर? सही र गलत छुट्याउने हामीले होइन दिदी।
दृष्टि, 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 दृष्टि।
अझै कुरा हुन्छ तिम्रो त्योसँग? के रे त्यसको नाम? के रे सन्जु। त्यो सन्जुसँग अझै कुरा हुन्छ तिम्रो? ए, भनेपछि तिम्रो आचरण अझै सुध्रेको छैन, होइन त?
किन हुन्छ म माथि यस्तो? कहाँनिर कसरी गल्ती गरेकी छु मैले? किन शौर्यले घरिघरि म माथि यस्तो व्यवहार गरेको हो? के शौर्यले भनेको जस्तै मेरो आचरण बिग्रिएकै हो त? आफ्नो घर र परिवारमा समर्पित हुनु नै मेरो गल्ती हो त? कहाँनिर चुकिरहेकी छु म? कसरी बुझौँ? शौर्यको नजरमा मैले मेरो बालसखा सन्जुसँग कुरा गर्नु नै अपराध होला, तर स्वच्छ मनले मानेको सन्जु र मेरो मित्रता मेरो लागि अपराध होइन। के एउटी नारीको जीवन विवाहपछि समाप्त हुने नै हो त? उसले बाँचेका विगतका सम्बन्धहरूलाई तिलाञ्जली नै दिनुपर्ने हो? यो कस्तो नियम हो? कस्तो? नारी र पुरुष बीचको यो विभेदको अन्त्य कसरी हुन्छ? सम्झौता सधैँ हामी नारीले नै गर्नुपर्ने किन? यदि सन्जुसँगको मेरो मित्रताले शौर्यलाई पोल्छ भने मैले निशा र शौर्यको मित्रतालाई कसरी बुझ्ने?
शौर्यले तिमीलाई धोका दियो मानुसी। हो, धोका दिइरहेको छ तिमीलाई मानुसी शौर्यले। तिम्रो वैवाहिक जीवन सङ्कटमा पर्दैछ। शौर्यको बाहिर एउटा केटीसँग नाजायज सम्बन्ध छ।
आफ्नो आँखा अगाडिका सत्य कुरामाथि आँखा बन्द गरेर म बस्न सक्छु भने शौर्यलाई किन यति गाह्रो हुन्छ मेरो स्वच्छ मित्रतामाथि? शौर्य श्रीमान हो त्यसैले। हुन त माता सीताले त आफ्नो सतीत्व परीक्षाका लागि अग्नि परीक्षा दिनु परेको थियो भने म त परे एउटी आम नारी। तर यसो भनेर आफूमाथि लागेका निराधार आरोप कहिलेसम्म सहने अनि किन?
खोइ के के अचानक दाई भाउजूको यस्तो व्यवहार देख्दा एकदमै नराम्रो लाग्यो दिदी मलाई। दिदी, तँलाई केही थाहा छ कि यो सब के भइरहेको छ? के भइरहेको छ यो सब?
छैन भाइ, केही थाहा छैन मलाई। आफ्नो बारेमा मात्रै सोच्ने रहेछौँ हामी। दाइ र भाउजू बीच यस्तो समस्या छ भन्ने थाहा नै थिएन मलाई त। अचम्म लाग्यो, अचम्म लाग्यो भाइ मलाई। यति राम्रो हाम्रो दाइ र भाउजू बीच पनि यस्तो समस्या आउँदो रहेछ। केही सोच्न सकिनँ भाइ, मैले त केही सोच्न सकिनँ।
तर त्यसो भनेर हामी चुपचाप नबसौँ है दिदी। सोधौँ सोधौँ हामी दाई भाउजूलाई आखिर समस्या के हो भनेर। आखिर को हो यो सन्जु?
कसरी सोधौँ, कसरी सोधौँ भाइ? खै मेरो त मुखै लाग्दैन। यस्तो सोध्नै सक्दिनँ, ममा यस्तो हिम्मतै आउँदैन।
के थाहा, हामीले उहाँहरू बीचको यो समस्याको समाधान निकाल्न पो सक्छौँ कि?
तँलाई के लाग्छ भाइ, यसमा गल्ती कसको हो जस्तो लाग्छ?
कसरी भनौँ दिदी गल्ती कसको भनेर? सही र गलत छुट्याउने हामीले होइन दिदी, हामीले त उहाँहरूलाई आवाज मात्रै दिने हो। हिजो हामी गलत बाटोमा हिँडिरहेको बेला हामीलाई गलत बाटोबाट सही बाटो देखाउने तपाईँहरू नै आज कहीँ कतै तपाईँहरू नै गलत बाटोमा हिँडिरहनु भएको त छैन? हो, यही कुराको आभास दिलाउने हो उहाँहरूलाई।
जति जे सुन्यौँ जे बुझ्यौँ, यसमा त भाउजूको गल्ती पक्कै पनि छैन। जे भए पनि गल्ती त पक्कै पनि दाईबाटै भएको हुनुपर्छ। आखिर तिनै पुरुषहरूमध्येको एउटा पुरुष हो हाम्रो दाई पनि।
जस्तो मन लाग्छ त्यही अर्थमा लिनुहोस्, तर ऊ मेरो बाल सखा हो, सँगै खेलेको र सँगै हुर्किएको साथी हो मेरो, मात्र साथी।
हेलो सन्जु, के छ हालखबर? सन्चै छौ नि? भन्छु नि सन्जु, किन नभन्नु, तर अब प्रब्लम चाँडै सल्भ हुँदैछ। तिमी आफ्नो ख्याल गर, सुरक्षित बस है। सुध्रिनका लागि त मान्छे बिग्रनुपर्छ, म बिग्रिएकी छैन। तपाईँले भने जस्तो म बिग्रिएकी छैन।
आँखा उही दृश्य उही, दृष्टि फरक